अर्को डाइरेक्टरिज भन्ने छ। डाइरेक्टरिज भनेको चाहिँ के हो त? यहाँ चाहिँ हामीले directories also known as folder are used to organize and keep track of files within a file system. Directory भनेको यहाँ फोल्डर हो। Directories also known as folder are special types of files that contain other files and directories. They help organize file into hierarchical structure, making it easy to manage and locate files. Directory can have subdirectories, creating tree-like structure. है, यो हामीले चाहिँ ट्री लाइक स्ट्रक्चर राख्न सक्छौँ डाइरेक्टरिजहरूलाई। They can be structure in various way to suit different need. जस्तै अब हामीले चाहिँ सिङ्गल लेभल डाइरेक्टरी लिन सक्छौँ। सिङ्गल डाइरेक्टरी भनेको all file are contain within one directory, often call the root directory है, रुट डाइरेक्टरी पनि भन्छ, याद गर्नु होला सिङ्गल डाइरेक्टरीलाई। सिम्प्लिसिटी चाहिँ के हुन्छ भने this system is simple and quick for allocate since there is only one place to look. Use चाहिँ के को लागि हामी अर्ली पर्सनल कम्प्युटरहरूमा है, एम्बेडेड डिभाइसेसहरूमा, डिजिटल क्यामेराहरूमा हामीले सिङ्गल लेभल डाइरेक्टरी बनाउँछौँ। जस्तो फोनको पनि क्यामेरामा फोटो खिच्ने बित्तिकै तपाईँको डिसिआइएममा जान्छ, डिजिटल क्यामेरा होइन, यस त्यो लोकेसनमा गएर बस्छ। हायरार्किकल डाइरेक्टरिज भनेको चाहिँ के हो त? हायरार्किकल डाइरेक्टरिज भनेको हामीले ट्री लाइक स्ट्रक्चर राख्न सक्छौँ। Files are organize in a hierarchical of directories allowing for grouping related files together. User अर्गनाइजेसनमा चाहिँ user can create multiple directories and sub directories to organize their file logically. Example, a root directory with sub directories for different user or project, जहाँ चाहिँ हामीले अघिको 4.7 मा हेऱ्यौँ। पाथ नेम पनि हामीले डाइरेक्टरिजमा चाहिन्छ है, एब्सोल्युट पाथ नेम र रिलेटिभ पाथ नेम। अस्तिको पालि सोधेको थियो है, एब्सोल्युट पाथ नेम र रिलेटिभ पाथ नेम है। एब्सोल्युट पाथ नेम भनेको चाहिँ जहाँ चाहिँ रुटबाट चाहिँ हामीले सुरु गर्छौँ र एन्डिङ फोल्डरहरू चाहिँ होइन, एन्डिङ फोल्डरहरू चाहिँ नाम हुन्छ है, त्यसलाई चाहिँ हामीले एब्सोल्युट पाथ भन्छौँ। र युनिक्समा चाहिँ यस्तो सुल्टो खालको होइन तपाईँको स्ल्यास हुन्छ, अनि विन्डोजमा चाहिँ उल्टो खालको स्ल्यास युज गर्छौँ र एमयुएलटिआइसिएसमा चाहिँ यस्तो यो चाहिँ लिनक्सहरूमा हुन्छ है। यो multi information content services something यस्तै के छ है, यसमा हेर्नु होला। MULTICS content services, information content services, multiple information content services होला है यो फुल फर्म। यसमा चाहिँ एरो खालको हुन्छ है र यसले चाहिँ रुटबाटै तपाईँको सुरु गर्छ है। यो स्ल्यास भनेको अगाडिको लागि चाहिँ रुट भन्छ है। हाम्रो सायद यहाँ पनि हो यस्तो स्ल्यास भन्ने बित्तिकै अब लिनक्समा छ भने चाहिँ ए यहाँ हेर्नु त रुट सी ड्राइभ सिधै देखाइदियो नि, हामीले केही गर्नु पर्दैन, सिधै स्ल्यास उल्टो हाल्ने बित्तिकै यसलाई चाहिँ रुट भन्छ क्या। यो चाहिँ विन्डोजमा चाहिँ यस्तो उल्टो हुन्छ, युनिक्स लिनक्सहरूमा चाहिँ तपाईँले यस्तो है उल्टो खालको गऱ्यो भने ठ्याक्क देखाउँछ। अर्को रिलेटिभ भनेको चाहिँ के हुन्छ भने करेन्ट वर्किङ डाइरेक्टरिजमा चाहिँ कहाँ हुनुहुन्छ त्यसलाई चाहिँ हामीले रिलेटिभ पाथ भन्छौँ है। वर्किङ डाइरेक्टरी रेफरेन्स दिँदै है मेल बक्समा चाहिँ कहाँ छ भनेर, जस्तै मेल बक्समा हामी चाहिँ गयौँ अघि, अब यहाँ चाहिँ तपाईँले अगाडि नै एएसटी भन्ने फोल्डरमा हामीले सिम्पली रेफरेन्स गरेको, त्यसलाई चाहिँ रिलेटिभ बिचबाट। अर्को वर्किङ डाइरेक्टरिज भनेको चाहिँ करेन्ट डाइरेक्टरिज अथवा हामीले प्यारेन्ट डाइरेक्टरी भन्न सक्छौँ। यसलाई चाहिँ कहाँ चाहिँ काम गर्ने, कुन फोल्डरभित्र चाहिँ काम गर्ने। अब डाइरेक्टरी अपरेसन्सहरू के के हुन्छ त? Create, delete, open DIR, close DIR, read DIR, rename, link, unlink है, यस्ता कुराहरू हामीले गर्न सक्छौँ है। बुझिन्छ डाइरेक्टरी अपरेसन्सहरू?
अब यहाँ लिङ्क भन्ने बित्तिकै हामीले सिम्बोलिक लिङ्कहरू हेर्नुपर्ने हुन्छ। सिम्बोलिक लिङ्क भनेको के हो? Instead of pointing directly to the file data structure, a symbolic link point to small file that name another file, हैन। एडभान्टेज भनेको can cross disk boundary and reference file on remote computer. Disadvantage, less efficient than hard link. यसलाई चाहिँ सफ्ट लिङ्क पनि भन्छ है, पोइन्ट आउट गरेको अरू कुनै फाइलमा। फाइल इम्प्लिमेन्टेसनमा चाहिँ के के हुन्छ त? File system layout, implementing files, implementing directories, share files, log structured file system र journaling file system, virtual file system. यो सातवटा चिज चाहिँ तपाईहरुले लेख्नुपर्ने हुन्छ है एक्जाममा। र अस्तिको पालि चाहिँ तपाईहरुले यो journaling file system, log structure file system चाहिँ सोधिराखेको हुन्छ। अब यहाँ चाहिँ हामीले फाइल सिस्टममा चाहिँ युजर भर्सेस इम्प्लिमेन्टर पर्सपेक्टिभ हेर्नुपर्ने हुन्छ। युजरले चाहिँ के गर्छ भने concerning with file name, allowing operations and directory structure. तर इम्प्लिमेन्टरमा चाहिँ के हुन्छ भने force on storage method, disk space management, system efficiency र रिलायबिलिटी हुन्छ है। र यसको अर्को भनेको यसको फोकसेस चाहिँ कहाँ हुन्छ भने स्टोरेज फाइल्स र डाइरेक्टरिज फोर्सफुल्ली गर्नुपर्ने हुन्छ नि त। हामीले डेटाहरू सेभ गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ फोकसेस अन स्टोरेज मेथडमा चाहिँ हामीले डेटाहरूलाई अर्गनाइज गर्नुपर्ने हुन्छ डिस्कभित्र physically. Disk space management technique to allow allocate and free of space. Efficiency र रिलायबिलिटी चाहिँ इन्स्योर गर्छ। File system perform well and robust against failures. File system लेआउटहरू छ। लेआउटहरू पार्टिसिपेसन गर्ने, पार्टिसन गर्ने, एमबिआर मास्टर बुट रेकर्डहरू राख्ने, सेक्टर्सहरू जिरोबाट सुरु गरेको हुन्छ, पार्टिसन टेबलहरू हुन्छ। अर्को बुट ब्लक्सहरू हुन्छ जसले चाहिँ अपरेटिङ सिस्टमहरूलाई चाहिँ लोडेड गर्नुपर्ने हुन्छ। अर्को सुपर ब्लक हुन्छ जसले चाहिँ फाइल सिस्टम टाइप्स र नम्बर अफ ब्लक्सहरू त्यहाँ स्पेसिफाई दिएको हुन्छ प्यारामिटरबाट। फ्री ब्लक इन्फर्मेसनहरू हुन्छ जहाँ चाहिँ बिटम्याप लिस्ट अफ पोइन्टर्सहरू युज गरेको हुन्छ। आइनोड भन्ने हुन्छ। आइनोड भनेको चाहिँ यो धेरै इम्पोर्टेन्ट हो। Inode data structure that stores information about file. आइनोडभित्र name, type हैन, यस्ता कुराहरू अरू डिटेल्सहरू पनि हुन्छ। रुट डाइरेक्टरी भनेको जसलाई हामी टप लेभल डाइरेक्टरी भन्छौँ। अदर डाइरेक्टरिज र फाइलहरू हुन्छ, रिमाइन्डर फाइलहरू हुन्छ। अर्को इम्प्लिमेन्टिङ फाइल्स भनेको चाहिँ कन्टिन्युअस एलोकेसन र डिस्कन्टिन्युअस एलोकेसन है, कन्टिन्युअस र लिङ्क लिस्ट एलोकेसन अरू पनि तिन चारवटा हुन्छ है। कन्टिन्युअस एलोकेसनमा चाहिँ files are stored in consecutive disk block. Consecutive disk block भनेको चाहिँ प्याटर्न हुन्छ तिनीहरूको, जस्तै 1 1 1 आठवटा 1 हुने हैन, कन्जिक्युटिभ भन्छ, आठवटा 0 भन्ने, त्यहाँबाट चाहिँ उनीहरूले स्टोरेज गर्ने ब्लक्सहरू बनाएको हुन्छ। जस्तै example, a 50 KB files on a disk with 1 KB blocks would occupy 50 consecutive block. हेर्नु त है, प्याटर्न एउटा एउटा एक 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 केबी गर्दै गर्दै चाहिँ कतिवटा कन्जिक्युटिभ ब्लक हुने रहेछ त 50वटा भने यसरी अर्डरमा हुन्छ। यसको एडभान्टेज भनेको सिम्प्लिसिटी र पर्फर्मेन्स। डिसएडभान्टेज भनेको चाहिँ फ्रेगमेन्टेसन गरिराख्नु पर्ने हुन्छ ओभर टाइममा र स्पेस म्यानेजमेन्ट रिसाइजिङ गरिराख्नु पर्ने हुन्छ। यो कहाँ युज हुन्छ भने तपाईँको कन्टिन्युस चाहिँ सिडी रोम, डिभिडी यस्तोमा चाहिँ हामीले युज गरिराखेको हुन्छौँ। अब हिस्टोरिकल कन्टेक्स्टमा चाहिँ बुझ्नु पऱ्यो भने चाहिँ म्याग्नेटिक डिस्कमा चाहिँ म्याक्सिमम् हामीले युज गरेको हुन्छौँ इनिसियलीमा, अनि त्यहाँदेखि तपाईँको इन्कन्भिनियन्स हुँदै फाइलको साइजहरू नपुग्ने होइन, त्यस्ता प्रब्लम्सहरू पनि राइज गरेको थियो। अनि पछि चाहिँ तपाईँको यो अप्टिकल मिडियाहरू सिडी, रोम र डिभिडीहरू उनीहरूले बनायो। यसलाई चाहिँ हामीले कन्टिन्युस एलोकेसनको इक्जाम्पलहरू हो।
लिङ्क लिस्ट एलोकेसन पनि हामीले गर्न सक्छौँ। लिङ्क लिस्ट भनेको रिडाइरेक्ट गर्ने, एउटा ब्लकदेखि अर्को ब्लकमा चाहिँ जानको लागि एउटा ब्लकले चाहिँ रिडाइरेक्ट गर्नु पर्यो, पोइन्ट गर्ने, पोइन्ट आउट गर्नुपर्ने। Each files is store in link list as a link list of disk block. The first word of each block is a pointer to the next block with the rest of the block used for data है। एक अर्कासित चाहिँ उनीहरूले लिङ्क गर्दै जाने। यसको एडभान्टेज भनेको चाहिँ no external fragmentation, simple directory entry. Disadvantage भनेको स्लो ऱ्यान्डम एक्सिस, किनकि n-1 अगाडिको हुन्छ, त्यहाँदेखि तपाईँले एनसम्म जानुपर्ने हुन्छ। Non power of two block size र ओभरहेड। ओभरहेड भनेको चाहिँ फुल साइज हुने रिड गर्ने, अनि त्यहाँदेखि चाहिँ हामीले एक्स्ट्रा मेमोरीहरू चाहिनु पर्यो भने चाहिँ फेरि त्यसलाई पनि एलोकेटेड गर्नुपर्ने हुन्छ, त्यही भएर यो डिसएडभान्टेज हुन्छ। Link list allocation using table in a memory, जसलाई हामीले फ्याट भन्छौँ है। फ्याट भनेको चाहिँ फाइल एलोकेसन टेबल हुन्छ। यो लिङ्क लिस्टकै केस स्टडी हो फ्याट। फ्याट भन्ने बित्तिकै हामीले पेन ड्राइभ फर्मेट गर्छौँ, फ्याटमै सेभ गर्नु भन्छ होइन। डेटाहरू एक्सट्र्याक्ट गर्न सक्छौँ, डेटाहरूलाई हामीले रिकभरी गर्न सक्छौँ। तर एनटिएफएस अथवा अरू कुनै फाइल फर्मेटमा छ भने चाहिँ हामीले रिकभरी गर्न सक्दैनौँ, अलिक कम्प्लेक्स हुन जान्छ है। फ्याट भन्ने बित्तिकै हामीले के भन्छौँ त? The pointer word from each disk block is store in table in memory known as file allocation table. Each entry in the FAT corresponding to the disk and point to the next block in the file. Advantage: full block usage, improve random access, simple directory entry. Disadvantage भनेको मेमोरी युज र स्केलेबिलिटी। स्केलेबिलिटी हामीले धेरै यसलाई लार्ज गर्न सक्दैनौँ, किनकि अकुपाई भनेको धेरै ठुलो ओगटेको हुन्छ है। फ्याटले धेरै मेमोरी चाहिन्छ यसलाई। अर्को हिस्ट्रिकल भनेको फ्याट चाहिँ केमा युज गरेको हुन्छ? एमएस डस ओएसहरूमा होइन, पहिला भर्जन्सहरूमा चाहिँ युज गर्थे, अनि अहिले कतिपय विन्डोजहरूमा पनि यो फ्याट युज गरेको हुन्छ। आइनोड भन्ने चाहिँ धेरै इम्पोर्टेन्ट छ। आइनोड धेरै इम्पोर्टेन्ट छ है, नोट आउट गर्नु होला। An inode is a data structure that list the attributes and disk address of the files block. Each file has associated inodes. Memory efficiency inode को र स्केलेबिलिटी, र यसले लार्ज फाइलहरू ह्यान्डल गर्न सक्छ आइनोडले। If a file grow beyond the fixed number of disk address in an inode, the last address can point to the block containing more disk block addresses. यो चाहिँ फेरि यो पुगेन भने तपाईँको डिस्क एड्रेसहरू फेरि अरूसित पनि अरू जुस ठुलो खालको ब्लकको चाहिँ एड्रेसेसहरू उनीहरूले लिन सक्छ। This can be extended to the multi-level with block pointing to the other block of addresses. Usage in file system भनेको कहाँ युज हुन्छ? युनिक्स र एनटिएफएक्स। युनिक्स र एनटिएफएक्स। त्यही भएर रिकभरी गर्न अलिक गाह्रो हुन्छ भन्दै थिएँ मैले फ्याटमा चाहिँ, के अरे एनटिएफएक्समा, किनकि फ्याटमा चाहिँ आउन चाहिँ सजिलो हुन्छ, यसमा चाहिँ गाह्रो हुन्छ, किनकि आइनोडको एड्रेसेसहरू स्टोरेज भएको डेटाहरूको चाहिँ कहाँ हुन्छ भनेर त्यो चाहिँ हटाउन सक्छ, किन मेटा डेटा हुन्छ नि, त्योभित्र मेटा डेटाहरू राखेको हुन्छ, भरे इरेज हुन सक्छ, चान्सेस हुन्छ। अब इम्प्लिमेन्टिङ डाइरेक्ट्रिज भनेको डाइरेक्टरी इन्ट्रिज गर्न सक्छौँ होइन, स्टोरिङ एट्रिब्युट्सहरू गर्न सक्छौँ, फाइल नेम लेन्थहरू लिन सक्छौँ, ह्यान्डलिङ भेरियस लेन्थ नेमहरू राख्न सक्छौँ र सर्चिङ डाइरेक्ट्रिजहरू गर्न सक्छौँ। र डाइरेक्टरी इन्ट्रिज भन्ने बित्तिकै मेन पर्पज चाहिँ के को लागि हो त? यो mapping ASCII names of file to information needed to allocated the data. Information store भनेको यहाँ कन्टिन्युस एलोकेसन है, अथवा हामीले लिङ्क लिस्ट स्किमा युज गर्न सक्छौँ अथवा आइनोड युज गर्न सक्छौँ।
स्टोरेज एट्रिब्युट्समा हामीले डाइरेक्टरी इन्ट्रिजहरू गर्न सक्छौँ होइन, ओनरसिपहरू क्रिएट गरेको आइनोड्सहरू पनि राख्न सक्छौँ। फाइल नेम लेन्थमा फिक्स लेन्थ नेम राख्न सक्छौँ र भेरिएबल लेन्थ राख्न सक्छौँ। र यसलाई ह्यान्डलिङ गर्नको लागि चाहिँ हामीले fix portions with variable length name राख्छौँ र हिप स्टोरेज हुन्छ है, प्रायः जस्तो हिपमा काम गरेको हुन्छ डाइरेक्ट्रिजहरू। अनि सर्चिङ डाइरेक्टरी लिनियर सर्च गर्न सक्छौँ, ह्यास टेबल युज गर्न सक्छौँ, क्याचिङ युज गर्न सक्छौँ। अर्को सेयर्ड फाइल्समा चाहिँ हामीले फाइल सेयरिङ है हामीले इजिली गर्न सक्छौँ। फाइल सेयरिङ जहाँ चाहिँ लिङ्क गरेको हुन्छ होइन, र डिएजी स्ट्रक्चर भन्छौँ, डाइरेक्टेड असाइक्लिक ग्राफ भन्छौँ। च्यालेन्जेस पनि छ सेयर फाइलमा, डिस्क एड्रेस कपी भएको कस्तो खालको कपी हुन्छ, कहाँ कपी हुन्छ होइन, ओनरसिप र डिलिसनको कुराहरू आउँछ सेयर फाइलमा। यसको सल्युसन भनेको चाहिँ तपाईँको data structure for disk blocks र सिम्बोलिक लिङ्क गर्न सक्छौँ, लिङ्करहरू युज गरेर लिङ्कहरू है। ड्रब्याक भनेको हार्ड लिङ्क र सिम्बोलिक लिङ्क हुन्छ। र यसको एडिसनल प्रब्लम भनेको मल्टिपाथमा चाहिँ धेरै इस्यु आउन सक्छ, मल्टिपल कपिजहरू हुन्छ, मल्टिपल ब्याकअप्सहरू राख्नुपर्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ डुप्लिकेसन्सहरू चाहिँ धेरै डुप्लिकेसन्सहरू क्रिएट गरेको हुन्छ। अर्को लग स्ट्रक्चर फाइल सिस्टम हुन्छ, एलएफएस भन्छौँ। यहाँ चाहिँ टेक्नोलोजी चेन्जेस र पर्फर्मेन्स बटलनेक भन्ने हुन्छ। अब यहाँ लग स्ट्रक्चर्ड फाइल सिस्टममा चाहिँ सिपियुहरू कति फास्टेस्ट गर्न सक्छ होइन, अनि disk become larger and cheaper but disk syncs time are not improving significantly, performance bottleneck हुन्छ। Traditional file system struggles with small random writing leading to inefficiency. र यसको प्रिन्सिपल चाहिँ डिस्क एज लग र बफर राइट भन्ने हुन्छ। स्ट्रक्चर भनेको सेगमेन्ट्स र आइनोड म्याप हुन्छ। आइनोड म्याप भनेको चाहिँ inode map is maintained to locate inode which are scattered throughout the log. यो लग फाइलहरू क्रिएट गरेको हुन्छ नि होइन, त्यहाँभित्र सबै इच डिटेल्सहरू इभेन्ट्सहरू क्रिएट गरेर राखेको हुन्छ। कहिले कम्प्युटर खोलो, कतिखेर कम्प्युटर खोलो होइन, के के टास्केसहरू, कुन कुन एप्लिकेसन्सहरूमा के के एररहरू आयो, त्यो कुराहरू चाहिँ रेकर्डेड राखेको हुन्छ। यसको एडभान्टेज भनेको higher write efficiency, improve performance. Challenge भनेको लग क्लिनिङ गर्ने चाहिँ धेरै झ्याउ हुन्छ होइन, जतिखेर रिपिटेडली रिराइट भइराखेको हुन्छ, ओल्ड सेगमेन्ट्सहरू राखेको हुनसक्छ त्यहाँभित्र, अनि बुक किपिङको कुराहरू राखेको हुन्छ होइन, आइनोडहरू म्यानेज गर्नुपर्ने, अपडेटिङ गर्नुपर्ने, अनि फेरि रिराइट गरिराख्नुपर्ने। यसले गर्दाखेरि चाहिँ पर्फर्मेन्सहरू के हुन्छ, स्मल राइट्स र रिड लार्ज राइट्स भन्ने हुन्छ है। अघि भने मैले यो धेरै इम्पोर्टेन्ट छ जर्नलिङ फाइल सिस्टम भनेको। यसको मेन पर्पोज चाहिँ के हो भने रोबस्टिकनेस ल्याउने, के को लागि भने लगहरू जुन चाहिँ त्यसको लागि चाहिँ हामीले जर्नलिङ फाइल सिस्टम युज गर्छौँ। Maintaining a log of planned operation to ensure consistency and recovery after crashes है। जर्नलिङ फाइलको सिस्टमको मेन काम चाहिँ के अरे है, एउटा लग मेन्टेन गर्छ जहाँ चाहिँ तपाईँले भोलि गएर चाहिँ केही कन्सिस्टेन्सी अथवा रिकभरी गर्नु पर्यो भने चाहिँ त्यही रेकर्डेडहरूलाई चाहिँ उनीहरूले मोडिफाई, उनीहरूले रिकभरी गर्न सक्छ। र यसमा लगिङ अपरेसन्सहरू हुन्छ फाइल सिस्टममा, जहाँ चाहिँ log entry is written to the disk. If crash occur the system can use log to complete any pending operation upon reboot है। रिबुट गर्न लगाउँछ नि। जर्नलिङ फाइल सिस्टम धेरै इम्पोर्टेन्ट छ है, याद गर्नु होला। यो रिबुट हुँदाखेरि फेरि जस्ताको त्यस्तै बनेर आउनेको कारण चाहिँ यो जर्नलिङ फाइल सिस्टम भन्ने हुन्छ। यसले रेकर्डेडहरू राखेको हुन्छ क्या। इक्जाम्पल भनेको अपरेसन्सहरूमा रिमुभिङ अ फाइल है, removing a file from its directory, releasing inode to pool a free inode, returning all disk block to pool a free disk block र क्र्यास सिनारियोहरू हुन्छ होइन, जहाँ चाहिँ crashes at different step can lead to lost resources or corrupted file pointer है। तपाईँले एनटिएफएक्सहरू यताउति सेभ गर्नुभयो भने चाहिँ तपाईँको त्यहाँ लसेस हुनसक्छ। जर्नलिङ प्रोसेसमा चाहिँ लग इन्ट्री हुन्छ, Performing operations, erase log entry र इम्पोर्टेन्ट अपरेसन्स भन्ने हुन्छ। लग इन्ट्री भनेको चाहिँ write a log entry listing the action to completed. Perform operation भनेको एक्जिक्युट गर्ने, इरेज लग इन्ट्री भनेको रिमुभ गर्ने, तर इम्पोर्टेन्ट अपरेसन भनेको चाहिँ important ensuring that log operation can be repeatedly without causing harm, यसलाई चाहिँ हामीले इम्पोर्टेन्ट अपरेसन भन्छ है। एटोमिक ट्रान्जेक्सन्सहरू गर्छौँ हामी, beginning to end, beginning and end ट्रान्जेक्सन्सहरू हुन्छ। अर्को इक्जाम्पल भनेको जर्नलिङ फाइल सिस्टममा चाहिँ एनटिएफएक्स है, लिनक्स XT3 र रिसाइट एफएस भन्ने हुन्छ। यो चाहिँ तपाईँले जर्नलिङ फाइल सिस्टम युज गरेको हुन्छ है। जर्नलिङ फाइल सिस्टम भनेको चाहिँ पुरानो रिकभरी गर्ने, जस्ताको त्यस्तै हुने भन्ने चाहिँ हुन्छ। अर्को भर्चुअल फाइल सिस्टम भन्ने छ, भिएफएस। भर्चुअल फाइल सिस्टम भनेको चाहिँ के हो त? यसको मेन पर्पोज भनेको चाहिँ integrate multiple file system into a single structure, making its seamless for user and process. Windows versus Linux, Unix. विन्डोजमा ड्राइभ्सहरू हुन्छ C, D to handle different file system without integrating them. तर युनिक्स भनेको चाहिँ integrating multiple file in a single hierarchical, making the presence of different file system invisible to users. अर्को भिएफएसमा चाहिँ स्ट्रक्चर भनेको अप्पर इन्टरफेस र लोअर इन्टरफेस हुन्छ। अप्पर इन्टरफेसमा चाहिँ स्ट्यान्डर्ड पोसिक्स कल भन्ने हुन्छ। यहाँ चाहिँ यो युनिक्समा युज गरेको हुन्छ। पोसिक्स कल भनेको चाहिँ के हुन्छ भने ओपन, रिड, राइट भन्ने कमान्ड्सहरू राखेको हुन्छ है फर युजर प्रोसेसेस। लोअर इन्टरफेसमा चाहिँ फङ्सन कलहरू राखेको हुन्छ to concrete file system to perform actual data management. र यसको कम्पोनेन्ट्सहरू super blocks, V block, V node, directory, mountable र फाइल डिस्क्रिप्टर्सहरू हुन्छ। सुपर ब्लक भनेको describe file system, V nodes भनेको डिस्क्राइब फाइल्स, डाइरेक्टरी भनेको describe file system directory, mountable भनेको keep track of mounted file र डिस्क्रिप्टर भनेको track open file in user processes. अपरेसन्सहरू के के गर्न सक्छ त? Mounting, file access, read write operations. Mounting भनेको चाहिँ के भने file system register with VFS providing functional addresses for required operations. अब अरू एक्सिस चाहिँ तपाईँहरू भी नोड्सबाट एक्सिस गर्ने, क्रिएट गर्ने होइन, सेटअप गर्ने डिस्क्रिप्टरहरू युज गर्छौँ। अर्को रिड राइट अपरेसन्स चाहिँ हामीले फाइल फङ्सन्स पोइन्टरबाट चाहिँ कल गर्ने र कङ्क्रिट फाइल सिस्टमबाट चाहिँ हामीले एक्सेस गर्न सक्छौँ एप्रोप्रिएट फङ्सन्सहरू युज गरेर। र फ्लेक्सिबिलिटी हुन्छ तपाईँले भिएफएसमा। Support remote file system such as NFS, network file systems. Object oriented design हामी गर्न सक्छौँ होइन, इभन सी इम्प्लिमेन्टेड गर्न सक्छौँ, अब्जेक्ट ओरिएन्टेड प्रिन्सिपल युज गर्न सक्छौँ। एडिङ न्यू फाइल सिस्टममा चाहिँ फङ्सन कल र ऱ्यापअप फङ्सन्सहरू युज गर्न सक्छौँ है, हामीले आफै प्रोभाइड गर्न सक्छौँ फङ्सन्स कल्सहरू एड गरेर। र फाइल सिस्टम्स इम्प्लिमेन्टेसनहरू हामीले के के गरेको थियौँ त? यहाँ सेभरल कम्पोनेन्ट्स र प्रोसेसेसहरू छ। File allocation, directory structures, file access method, file protection, file system mounting र फाइल सिस्टम मेन्टेनेन्स। यो कुराहरू चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ है। आज हामीले के के हेऱ्यौँ त युनिट 6मा? फाइल्समा चाहिँ file naming, file structure, file type, file access, file attributes र अपरेसन। यो बुझ्नुभयो? हेलो।
बुझेँ सर।
हजुर सर।
अर्को डाइरेक्ट्रिज भन्ने छ। डाइरेक्ट्रिजमा single level directories, hierarchical directories, path name र डाइरेक्ट्रिज अपरेसनहरू बुझ्नुभयो?
केही छ भनिदिनु पर्ने कुनै टपिक डाइरेक्ट्रिजको छ कि छैन?
यसलाई त ठिकै छ, पछि केही कन्फ्युजन हुन्छ।
ल, केही भएछ भने भन्नु होला। डाइरेक्ट्रिज भनेको फोल्डर हो जहाँ चाहिँ सिङ्गल फोल्डर बनाउन सक्छौँ, रुट फोल्डर भन्छ त्यसलाई, प्यारेन्ट फोल्डर भन्छ। हायरार्किकलमा चाहिँ फोल्डरभित्र फोल्डर इन्क्लुडिङ फाइल्सहरू हुनसक्छ, तर पाथ नेममा चाहिँ absolute path name, relative path name र अझै एउटा पाथ नेम छ हैन। अनि डाइरेक्टरी अपरेसन्समा चाहिँ क्रिएट रिड गर्नेहरू हुन्छ है। फाइल सिस्टम इम्प्लिमेन्टेसनमा हामीले लेआउटहरू हेऱ्यौँ, इम्प्लिमेन्टिङ फाइल्स कसरी गरेको छ, इम्प्लिमेन्टिङ डाइरेक्टरिज कसरी गरेको छ, सेयर फाइल्स कसरी गरेको छ, लग स्ट्रक्चर फाइल्स के छ र जर्नलिङ फाइल सिस्टम, यो धेरै इम्पोर्टेन्ट हो। जर्नलिङ फाइल क्रासेस भएकोमा चाहिँ फेरि रिभर्स गर्दाखेरि चाहिँ हामी रिकभरी गर्दाखेरि चाहिँ युज गर्छौँ यो। यसले चाहिँ सबै आइनोड्सहरू राखेका हुन्छन्। अनि अर्को भर्चुअल फाइल सिस्टम्सहरू हुन्छ। ल हेर्नु होला, ल केही भएछ भने मलाई भन्नु होला, म फेरि रिपिट गरिदिन्छु। हुन्छ? हेलो, हुन्छ?